अब यो देशमा धेरै खालका आयोगहरू बने, मल्लिक आयोगदेखि लिएर धेरै खालका आयोगहरू बने, आयोगहरू धेरै महत्त्वपूर्ण आयोगहरू बने, नेपाली जनताले आशा गर्ने आयोगहरू बने, नेपाली जनताले पर्खेर हेर्ने आयोगहरू बने। आयोगले रिपोर्ट पनि बुझाए। रिपोर्ट बुझाइसके पछाडि पनि कार्यान्वयन नभएका त धेरै आयोगहरू छन् होइन। अहिलेको कार्की आयोग चाहिँ अलि बढी महत्त्वले हेरिएको थियो। जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन 24 घन्टा 27 घन्टामा यो देशको सत्ता नै कायापलट गरिदियो। 27 घन्टामा सायदै विश्वमा यति छोटो अवधिमा सरकारी परिवर्तन भएको त्यति ठुलो आन्दोलन सायद हाम्रो देशको इतिहासमा त भएको थिएन। संसारमा पनि बिरलै मात्रै पाइएला, होइन भने मैले पढेको छैन। किन भन्नुहुन्छ भने केन्यामा पनि 14 दिन भएको, 21 दिन भएको बङ्गलादेशमा, श्रीलङ्कामा होइन 9 दिन भएको बङ्गलादेशमा, अब यी लामो समय भइरहेका हुन्। हाम्रोमा चाहिँ 27 घन्टामा कायापलट गरेको विद्रोहको बारेमा छानबिन गर्नको लागि आयोग बन्यो। त्यो आयोगको परिणाम 3 महिनाभित्र, 3 महिना पनि नेपाली जनतालाई लामो लागेको थियो। यो 2 महिनाभित्रमा आइदियोस्, सक्छ भनेदेखि मेकानिजम पुरै प्रयोग गरोस्, 1 महिनामा आइदियोस्, होइन भने 2 महिनामा आइदियोस् भनेको थियो। सरकारले 3 महिनाको समय राख्यो, 3 महिनामा पनि नआएर म्याद थप थप भएको छ। अब निर्वाचन पछाडि चाहिँ आयोगले निर्णय दिने होला, त्यसको कुनै नो भ्यालु होइन, त्यो आयोगले दिएको कुनै भ्यालु नै छैन। हुन त संविधानको के अरे सर्वोच्चले पनि चाहिँ संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने कुराको निर्णय कहिले गर्ने अरे भन्दा निर्वाचन भएर संसद बनेपछि अनि निर्णय दिने अरे। यो के गाई जात्रा हुन्छ न्यायालयहरूबाट पनि? निर्वाचन भएर नयाँ संसद बनिसके पछाडि अनि सर्वोच्चले बल्ल अघिल्लो संसद पुनर्स्थापना हुने कि नहुने भन्ने बारेमा निर्णय दिने रे। यो कसलाई बेकुफ बनाउन खोजिएको? संसद पुनर्स्थापना हुन्छ र हुँदैन भन्ने कुरो त तत्काल दिनु पर्थ्यो सर्वोच्चले। त्यस्तै जस्तो हो कार्की आयोगले पनि जेनजी विद्रोहमा त्यहाँ भएका घुसपैठहरू के के त्यो नेपाली जनता जान्न चाहन्छन्। नेपाली जनताले अहिलेको निर्वाचनमा घुसपैठ गरेका सिंहदरबार जलाउनेहरूलाई मत दिन चाहँदैन। त्यो प्रश्न कुरा छ। सिंहदरबार जलाउनेहरूलाई, सर्वोच्च अदालत जलाउनेहरूलाई, व्यवसाय भवन जलाउनेहरूलाई र यो देशको सम्पत्तिलाई ध्वस्त बनाउनेहरूलाई नेपाली जनताले मत दिन चाहँदैनन्। र मलाई लाग्छ सम्भवतः त्यो नै बढी देखियो कि त आयोगको छानबिनमा, त्यसैका नेताहरूले सरसरी देखिन आए कि त, त्यसो भएको हुँदा नि यो सारेको कि त भन्ने मलाई लाग्छ। अब यो कार्की आयोग निकममा भनिसक्यो, यसको बारेमा अब यहाँहरूले खोजी नगर्दा हुन्छ। गर्नुहुन्छ भने निर्वाचन अगाडि गराउने किसिमले पत्रकारहरूले एउटा प्रेसर दिनुहोस्, मिडियाहरूले प्रेसर दिनुहोस्, हामीहरू पनि प्रेसर दिन्छौँ। निर्वाचन अगाडि नै गर भनेर भनौँ, निर्वाचनभन्दा एक हप्ता अगाडि गर्दै भनौँ। नेपाली जनताले चिन्न पाउनुपर्छ जेनजीको बेलाको सरकार अपराधी हो कि घुसपैठ अपराधी हुन् कि टिओबी भनेका को हुन्, टिबेटन ओरिजिनल ब्लड भनेका चाहिँ ती नेपाली नै हुन् कि विदेशी हुन् कि को हुन् त? नेपाली जनताले निर्वाचन अगाडि नै हामीले जान्न पाउनुपर्छ र निर्वाचन अगाडि नै त्यो पहिचान खुलेर अनि नेपाली जनताले मतदान गर्न पाउनुपर्छ। सिंहदरबार जलाउनेहरू यो देशको राजनीतिमा सहभागी हुन समेत रोक लगाइनुपर्छ। 23 गतेको चाहिँ अर्ग्यानिक जेनजी भन्ने गरेको छु मैले। दुई किसिमले हेर्नुपर्छ 23 र 24लाई। 23 गतेको अर्ग्यानिक जेनजी नै हो। त्यो जेनजीको माग पनि आम नेपाली जनताको माग लिएर गएको जेनजी हो। त्यो माग चाहिँ त्यो भनेको चाहिँ सोसियल साइट बन्द नगर, हाम्रो बोल्ने र लेख्ने स्वतन्त्रतालाई रोक्न पाइँदैन, त्यो हामीलाई स्वतन्त्रता दिए, करप्सन बन्द गर र यो नेपो बेबीहरूको चाहिँ प्रदर्शनी, यो चाहिँ नेताका छोराछोरी, चार पैसाको चाहिँ व्यावसायिक र पैतृक सम्पत्ति नभएकाहरू र कुनै रोजगारी नभएकाहरूको रातारात आलिसान महल र चाहिँ प्राडो गाडीहरू आए, तिनका छोराछोरी कुनै पेसा गर्दैनन् अनि गएर चाहिँ नि विदेश घुम्छन् र चाहिँ समुद्रको किनारमा चाहिँ अनि यिनले चाहिँ गुच्चीका चस्मा लगाएर फोटा खिचेर हामीलाई देखाउँछन्। त्यो हामी त्यो सह्य छैन हाम्रा लागि। त्यो नेपो बेबी बन्द गर, भ्रष्टाचार बन्द गर, सुशासन कायम गर, सोसल साइट खुला गर भन्ने मागहरू भनेका त यी तपाईँका माग हुन्, मेरो माग हो, मेरो बुवाको माग हो, मेरो छोराको माग हो, मेरो नातिको नै माग हो नि त, सबै पुस्ताको माग हो। त्यो 23 गतेको it was okay. तर 23 गते आन्दोलनमा गएको जेनजीलाई सरकारले अलिकति बल प्रयोग गर्यो, त्यो कुरालाई हामी स्वीकार गर्नुपर्छ नै होइन। 22 जना त 19 जना त 23 गतेकै दिनमा शहादत प्राप्त गर्नुभयो, त्यो चाहिँ सरकारले माफी त्यसमा माग्नुपर्छ।
तर त्यसको रियाक्सन त थोरै त हो, 24 गते रियाक्सन त जरुर त होइन भन्ने कुरो हामी पनि भन्दैनौँ। त्यो विवादका लागि र तर्कका लागि तर्क मात्रै गरेको होइन, त्यसको रियाक्सन अलिकति त हो, तर सिंहदरबार जलाउने सम्मकै रियाक्सन होइन। नेपाली जनतालाई यो थाहा छ। त्यसकारण त्यो घुसपैठ नै हो, प्री प्लान्ड हो, पहिले तयारी अवस्था राखिएको थियो, पुरै पश्चिमाहरूले ग्रुमिङ गरेर राखेका थिए। त्यो कुनै पनि बेला जेनजी आन्दोलन हुनेवाला थियो, चाँडो भयो, उनीहरूले प्रोजेक्सन गरे भन्दा चाँडो भयो, सोसियल साइटको हठात बन्द गरिदिनाले चाँडो भयो, त्यति मात्रै फरक हो। यो पुरै तयारीमा थियो। कहाँ नेपालीको छोरो पुरै योजनाबद्ध, कहाँ नेपालीको छोरो तपाईँ हामी छोराछोरीहरू चाहिँ केमिकल मिसिएको चाहिँ बोतल लिएर चाहिँ आगो हान्न सिंहदरबार हान्न हिँड्छन्?
योजनाबद्ध थियो,
हिँड्दैनन् नि। हाम्रा बच्चाहरू त हिँड्दैनन्, हाम्रो जेनजी त हिँड्दैनन्। हाम्रो जेनजी भनेको छु मैले, यो नेपालको जेनजी, नेपाली आमाको जेनजी सिंहदरबार जलाउन हिँड्दैन। नेपालको जेनजी, नेपाली आमाको सपुत जेनजी सर्वोच्च अदालत जलाउन हिँड्दैन। त्यहाँ त घुसपैठ थियो, केही किनिएका व्यक्तिहरू थिए, केही ग्रुमिङ गरेर हुर्काइएका व्यक्तिहरू थिए, तालिम दिएका व्यक्तिहरू थिए। पछिका लागि चाहिँ उनलाई तालिम प्राप्त बनाएर राखिएको थियो। अचानक चाँडो भइदियो, अझै धेरै जलाउने योजना थियो होला, त्यो योजना चाहिँ पुरै सफल हुन नपाएको होला। त्यसकारण 24 गतेको जेनजी भनेको टोटल घुसपैठ र बाह्य हस्तक्षेपको जियोपोलिटिकल इन्ट्रेस्टको हो यो। र 23 गतेको चाहिँ अर्ग्यानिक जेनजी आन्दोलन।
नयाँ भनिएका पार्टीहरूले अब यो चुनावमा उनीहरूप्रति कहीँ न कहीँ त्यो एउटा माहौल भिड चाहिँ जम्मा भएको देखिन्छ। यो चाहिँ कस्तो, यसले चुनावसम्म कस्तो असर पर्ला?
यस्तो छ सुशीलजी, यो त नयाँ भर्सेस पुरानो भन्ने एउटा भाषा निर्माण गरिएको छ, न्यारेटिभ बनाइएको छ। एउटा झुट चाहिँ 100जनाले बोलिदियो भनेदेखि सत्य साबित हुन्छ भन्छ क्या। त्यसका 100जना होइन, यहाँ हजारजना लाखौँजना तयार गरिएको छ, वार रुम बनाइएको छ, इको च्याम्बर खडा गरिएको छ, इको च्याम्बरलाई स्पिलेजमा परिवर्तन गर्ने प्रयास गरिएको छ र डिजिटल वारमा चाहिँ आएका छन्। नयाँ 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 भर्सेस पुरानो भन्ने खालको जुन न्यारेटिभ सिर्जना भएको छ त्यसलाई हामीले एक किसिमले हेर्नुपर्छ। नयाँ भनेको के हो भनेर हेर्नुपर्छ। नयाँ अनुहार नयाँ हो, ड्रेसअप नयाँ हो, अथवा एजेन्डा नयाँ हो, भिजन नयाँ हो, कार्यक्रम नयाँ हो, गतिविधि नयाँ हो, चुनावी माहौल नयाँ हो, के चाहिँ हो नयाँ भन्ने कुराको स्पष्ट हुनुपर्छ। नयाँ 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 हो भनेदेखि पहिलाको सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले गगन हुनुहुन्छ। नयाँ नयाँ भनेको त गगन पनि नयाँ हो नि। अहिले चाहिँ नेपाली काङ्ग्रेसको सभापति गगन थापा बन्नु भएको छ, नयाँ भयो। अब पहिला नेकपा माओवादीको प्रचण्ड थिए, अहिले चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीमा 22 दल मिसिएर 22वटा दल सम्मानित भएर गएको नेपाली कम्युनिस्ट पार्टी, त्यो पनि नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी पनि नयाँ हो। त्यसो हुँदाखेरि यी सबै कि त नयाँ हुन् कि चाहिँ सबै नै पुराना हुन्। नयाँ भनेर बरु अघिल्लो पटक भन्न सकिन्थ्यो, त्यति बेला राजसभा नयाँ थियो, जनमत नयाँ थियो, नागरिक उन्मुक्ति नयाँ थियो, यी नयाँ त्यो बेला थिए।
नागरिक उन्मुक्ति।
अहिले नो मोर नयाँ, यी नयाँ होइनन्। अब नयाँ नै भन्ने भाषा निर्माण यदि गरिन्छ भनेदेखि नयाँलाई सत्ता चलाउने नयाँ भनेर भाषा निर्माण गर्यो भने प्रचण्डले धेरै पटक सत्ता चलाइ हेरिएको छ। अब आयो रविको कुरा पनि धेरै पटक सरकारमा सामेल हुनुभएको छ, उहाँलाई पनि देखिएको छ। सरकारमा गृहमन्त्री भएर देशमा शान्ति सुव्यवस्था कायम गर्न पर्छ भन्ने मान्यता लिएर गृहमन्त्रीको लेभलमा त्यो तहमा पुगेका मन्त्रीले आफूसँग भएका दुईवटा नागरिकता मेसो नपाउने, आफूसँग भएका दुईवटा पासपोर्ट मेसो नपाउने, अनि त्यो पनि त्यस्तो पनि त नयाँको गुच्छा मात्रै लगाएर फुल मात्रै लगाएर हुन्छ र हुँदैन। उहाँ आफ्नै कारणले जानुभएको, उहाँलाई हामीले हेरेका हौँ। अब नयाँ अनुहारहरू आउने कुरो राजनीतिमा एमालेमा पनि आएका छन्, काङ्ग्रेसमा पनि छन्, सबैमा छन्। नयाँ अनुहार आएकै छन्। त्यहाँ कि त सबै नयाँ भन्नु पऱ्यो कि त सबै पुरानै भन्नु पऱ्यो।
अब यो संसदीय निर्वाचनमा सर खास गरी धेरै देशको अभ्यास हेर्दाखेरि अगाडि नै प्रधानमन्त्री तोक्ने चलन चाहिँ छैन। यसपटक केही दलहरूले, 3-4 दलहरूले, जस्तै एमाले केपी शर्मा ओलीलाई, काङ्ग्रेसले गगन थापालाई र राजसभाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। यी तीनजना व्यक्तिमध्ये कसको सम्भावना बढी देख्नुहुन्छ?
अब यो प्रधानमन्त्री तोक्ने कुरा नै पहिलो कुरो यसमा जाउँ। यो चाहिँ हाम्रो संविधानले प्रत्यक्ष कार्यकारीको व्यवस्था गरेको छैन।
संसदमा जाने हो, संसदमा टाउका गर्ने हो, टाउका गरेर यो त टाउकाको राजनीति नै हो नि, यो त दिमागको राजनीति, मगजको राजनीति, विचारको राजनीति त होइन नि त। यो त टाउका गर्ने नै हो नि। संसदीय व्यवस्था भनेको टाउकै गर्ने हो। त्यो टाउका गर्ने स्थिति कसका टाउका धेरै हुन्छन् त्यसले चाहिँ त्यसको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री बन्ने हाम्रो सामान्य प्रचलन र संवैधानिक व्यवस्था पनि हो। कार्यकारी प्रमुख निर्वाचित कार्यकारी प्रधानमन्त्री त छैन। त्यस्तो अवस्थामा पनि प्रधानमन्त्री तोकिएको छ, त्यो आफैमा एउटा नयाँ प्रयोग गरियो भन्नुपर्छ। र मलाई सोध्नुहुन्छ भनेदेखि प्रधानमन्त्री जसरी तोके यिनीहरूले पहिला नै हाम्रो प्रधानमन्त्री गगनको नेतृत्वमा जाने, बालेनको नेतृत्वमा जाने भनेर जुन भने त्यो राम्रो हो, राम्रो अभ्यास हो। त्यो लोकतन्त्रमाथिको पनि थप इँटा हो भन्ने मलाई लाग्दछ। किनभने जनताले पनि त्यो व्यक्ति कसले त हाम्रो नेतृत्व गर्ने व्यक्तिको हो त, त्यो व्यक्तिलाई हेरेर पनि अनि मतदान गर्न पाउने, त्यो पार्टीलाई पनि मतदान गर्न पाउने भए, फरक मत पनि पार्टीको फरक मत पनि राख्न पाउने भए होइन व्यक्ति हेरेर। जर्ज बर्नार्ड शाहले भन्नुहुन्छ के सुनिलजी, तपाईँहरूको यो छोटो समय हुन्छ, काटकुट गर्नुहोला। जर्ज बर्नार्ड शाहले भन्नुहुन्छ, a good man is far better than the abstract political slogan भन्छ कि। एउटा अमूर्त राजनीतिक नाराभन्दा असल मान्छे धेरै राम्रो हुन्छ। महाथिरले बनाएका हुन् मलेसिया, कुनै त्यहाँको सिद्धान्त नीतिले दर्शनले बनाएको होइन। ली कुवानले बनाएका हुन् सिङ्गापुर, व्यक्तिले बनाएका हुन्, व्यक्तिको भिजनले बनेको हो, व्यक्तिको भिजनले बनेको हो। माओले बनाए। अति चिनमा चाहिँ तिनवटा नेता सम्झिन्छन्, एउटा माओ सम्झिन्छन्, एउटा देङ सियाओपिङ सम्झिन्छन्, त्यसपछि एउटा सी जिनपिङ सम्झिन्छन्। व्यक्ति हुने नि भनेका सिद्धान्त त त्यही छ चिनमा, माओवादी कालकै छ नि सिद्धान्त त्यही छ, प्रिन्सिपल का कुराहरू चाहिँदेखि लिएर चाहिँ कार्यक्रम सबै कुरा तिनीहरूको त्यही नै छ नि। अब तर व्यक्ति राम्रो पर्नुपर्छ। त्यसकारण यो प्रधानमन्त्रीको पूर्व घोषणा भनेको कस्तो व्यक्ति आउँदैछ त भन्ने जानकारी नेपाली जनताले पाउनु एकदमै राम्रो पक्ष हो, सुन्दर पक्ष हो लोकतन्त्रमाथिको।
मुलुकको हितका लागि को मान्छे उपयुक्त होला तिनजना मध्ये, बालेन शाह, गगन थापा र केपी शर्मा ओली?
अब उहाँहरू कुन चाहिँ ठिक हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ डिबेटमा आइदिनु भएको भएदेखि अझ रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो, किनकि उहाँहरूका भिजनहरू हामीले देख्न पाउँथ्यौँ। बालेनजी बोल्दै बोल्नुहुन्न, राजकीय शैलीमा चाहिँ गाडीबाट हात यसो गर्दै हिँड्नुहुन्छ होइन, यसो यसो गर्दै गर्दै हिँड्नुहुन्छ। उहाँ चाहिँ बोलेको सुनिएको छैन। उहाँको स्ट्याटस बोल्छ, स्ट्याटस पनि अस्पष्ट बोल्छ, कहिले कहिले अहिले भन्न नआउने शब्द पनि राखेर स्ट्याटस आएको हुन्छ, नेपाली जनताले सहजै नपचाउने शब्द पनि आएको हुन्छ। त्यस्तै स्ट्याटसलाई मूल्याङ्कन गर्ने हो भने त उहाँले केही पनि गर्नुहुन्न। काठमाडौँलाई हेरेमा पनि उहाँले के पो गर्नुभयो, काठमाडौँको महानगरको बजेटमा कति पो खर्च गर्नुभयो, के के गर्नुभयो उहाँले, उहाँलाई हामीले हेरेकै छौँ है, उहाँले त्यति धेरै गर्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। तैपनि डिबेटमा आइदिएको भएदेखि सायद पछिल्लो समय उहाँ चाहिँ केही लिएर भिजन मिसन लिएर आउनुभएको थियो होला, त्यो जान्न पाइन्थ्यो। नेपाली जनता वञ्चित भए त्यसबाट। त्यसपछि गगनले चाहिँ पार्टीभित्र पनि विद्रोह गरेर बसेका नेता हुन्। गगनसँग एउटा कन्सेप्ट पनि छ, उनीसँग थोरै भिजन र भिजनरी नेता पनि हुन्, थोरै मिसन पनि छ। विद्रोह गरेर आएको हुँदाखेरि आफूले केही गर्नुपर्ने मनोवैज्ञानिक दबाब पनि गगनभित्र छ, उहाँले केही गर्न सक्नुहुन्छ। गर्नेको लागि त अब अहिले 23 र 24 को आन्दोलनको आरोप लाग्यो केपी शर्मा ओलीलाई, त्यो एउटा पाटो उहाँले त्यो बारे कति जिम्मा लिने नलिने आयोगको पनि आउला। आयोगको रिपोर्टभन्दा पहिला चाहिँ हामी बोलिरहनु पर्ने अवस्था रहँदैन। भिजनकै हिसाबले भिजनरी नेताकै रूपले हेर्ने हो, त्यसको चाहिँ नि समग्र विकास र समृद्धिका लागि नि हेर्ने हो भनेदेखि त त्यसमा चाहिँ भिजन भएको नेता चाहिँ केपी ओली हो। भला उहाँ नेकपा एमालेमा रहनुहुन्छ, उहाँ अलिकति बढी दम्बी हुनुहुन्छ, अलिकति चाहिँ आफ्नो किसिमले चाहिँ चलाउनुहुन्छ भन्ने बाहिर भाष्य निर्माण भएको छ, त्यो अर्को पाटो होला। त देशकै विकास गर्ने हो भनेदेखि त त्यसलाई हेर्न सक्ने नेता भनेको केपी ओली शर्मा हो एक नम्बरमा, दुई नम्बरमा चाहिँ गगन थापाले हो, तेस्रो नम्बरसँग त भिजन के छ भन्ने कुरो नेपाली जनतालाई केही थाहै छैन।
भिजनै छैन होइन सर?
भिजन होला, उहाँले भन्नुभएको छैन, नभने भिजन, उहाँको भिजन मैले यो यो छ बालेनसँग भनेर मैले किन भनिदिनु आवश्यक पर्यो, त्यसले परेन नि। उहाँको भिजन त मैले सुन्न पाउनु पऱ्यो, कि त लिखित सुन्न पाउनु पऱ्यो कि त भनिएको सुन्न पाउनु पऱ्यो। न बोलेको सुन्न पाइएछ न लिखित सुन्न पाइएछ। देख्न पाइएको छ राजाका चाहिँ हात चलाउँदै हिँडेको देख्न पाइएछ, दुई चारजना मान्छे घुचेट्दै गरेको पनि देख्न पाइएको छ, त्यति नै हो। अनि एक दुईवटा देख्न पाइएछ उहाँको स्ट्याटसहरू चाहिँ याफबाट सुरु भएका स्ट्याटस पनि पढिराखिएकै छन् होइन। सिंहदरबार जलाइन्छु भन्ने स्ट्याटस पनि पढेकै हुँ, फक भन्ने पनि पढेकै हुँ भने तिनीलाई हेरेर भन्ने हो भने अब के भिजन छ भन्ने, नत्र भने त उहाँको लिखित पनि आएको छैन, मौखिक पनि आएको छैन।
फक।
अनि उहाँको भिजनको बारेमा त के छ भनेर मैले भनौँ त, मलाई भन्न चाहिँ म उहाँको भिजनको बारेमा सक्दिनँ।
अब अन्तिममा सर, अब अहिले चुनाव हुँदैछ, यो चुनाव अहिले हुने चुनाव छ होइन, आइपरेको चुनाव हो आकस्मिक रूपमा, त्यो पनि एउटा विद्रोह मार्फत भएको हो। तर यो चुनावपछि पनि संसदमा त्यो खिचडी, त्यो भागभन्डा अन्त्य होला अथवा त्यो जेनजी आन्दोलनको औचित्य यो चुनावले पुष्टि गर्ला, के लाग्छ सर?
गर्दैन। जेनजी आन्दोलन त गइसक्यो नि, हाम्रो 76जनाको रगतले त श्रापिरहन्छ। श्राप छ, यिनीहरूलाई श्राप छ, जसले जेनजी हामी भन्दै गएका छन् नि, यिनीहरूलाई श्राप छ, अरूलाई श्राप्दैन। त्यो उसले यिनीलाई राम्रोसँग श्राप छ। जेनजी आन्दोलनको त कुनै पनि मागपूर्ति सर, सुनिल सर, कहाँ जेनजी अहिले निर्वाचनमा त खास ओरिजिनल जेनजी त निर्वाचनभन्दा बाहिरै बसिरहेछन् नि। यो निर्वाचनै नहोस् भने हाम्रो माग त पुरै भएनन्। हाम्रो माग त प्रत्यक्ष कार्यकारी गर भनेको हो, प्रदेश सभा खारेज गर भनेको हो, संविधान संशोधन गर भनेको।
त्यो संविधान संशोधन, संविधान संशोधन
हामीले त कहाँ हामीले 84को निर्वाचन बायसमा ल्याउने भनेको भनेर त उनीहरू त बाहिर बसिरहेछन् नि।
त्यही हो।
त्यस्तो त सिधै यो निर्वाचन जिते पनि, सरकार बने पनि, जे बने पनि एउटा पूर्व यहाँले सोधेको प्रश्नको जवाफ मैले दिनुपर्छ भन्ने मलाई लाग्छ। फेरि स्थिरता चाहिँ नआउने भयो, झन् ठुलो अस्थिरता हुने भयो। सरकार एकल सरकार बनाउने ल्यागतमा कुनै पनि पार्टी पुग्दैन, नेकपा एमाले पनि पुग्दैन होला जस्तो लाग्छ अहिलेसम्म हेर्दाखेरि, कङ्ग्रेस पनि पुग्दैन होला जस्तो लाग्छ, किनकि त्यो भित्र पनि अन्तर्घात गर्ने निर्वाचनको बेला यो पुरानो रोग हो, काङ्ग्रेसभित्रको साह्रै पुरानै रोग हो। अहिले त झन् यो रोग चर्किएको छ, किनकि अहिले त देउबा ग्रुप र गगन ग्रुप बनिसकेको छ। गगनले त्यसै निर्वाचन क्षेत्र सार्नु भएको त रौतहट पुग्नु भएको छ आफू लडिरहेको, त्यही आफू लड्ने क्षेत्रमै देउबा पक्षको चाहिँ ठुल्ठुला पिल्लरहरू त्यहीँ छन्, त्यही क्षेत्रमा। त्यसपछि त्यहाँ त उसलाई त कुनै हालतले हराइदिन्थे। त्यसो भएर चाहिँ उहाँ उता रौतहटतिर उतिर जानुभएको छ, अन्तर्घात हुन्छ। त्यसो भएको हुँदा अन्तर्घातका कारणले काङ्ग्रेस पनि सरकार बनाउने लेभलमा पुग्दैन। एमालेलाई चाहिँ एउटा भाष्य न्यारेटिभ तयार गरिएको छ। 23 र 24को नेतृत्वको हैसियतले त काङ्ग्रेस पनि नेतृत्वमा त थियो, गृहमन्त्री त काङ्ग्रेसकै थिए होइन, आदेश दिने त काङ्ग्रेसकै गृहमन्त्रीले होला दिएदेखि दिनुपर्ने होइन, तैपनि अब केपी शर्मा गृहमन्त्री नै होला गृहको त होइन, तैपनि अब अहिले चाहिँ एमालेमाथि प्रहार भइरहेको छ, उहाँ पनि चाहिँ त्यो पार्टी पनि चाहिँ सरकार बनाउने किसिमले नआउन सक्छ।
प्रधानमन्त्री भन्दा त पहिला गृहमन्त्री
यो नयाँ भनेको त सरकार बनाउने हैसियत लिएर आउँदैन, अलिकति सिट चाहिँ बढाउँछ। जस्तै यहाँलाई एउटा कुरा उदाहरण दिनुपर्छ, थाइल्यान्डको निर्वाचन हेर्नुहोस्। थाइल्यान्डमा चाहिँ नि मजबाई भन्ने एउटा पार्टी र अर्को चाहिँ पिपी भन्ने पिपुल्स पार्टी भन्ने। पिपुल्स पार्टी कस्तो थियो भन्दाखेरि नयाँ एकदम स्ट्रक्चरल चेन्ज गर्नुपर्छ, अहिले राजसभाले भने जस्तै स्ट्रक्चरल चेन्ज गर्नुपर्छ र नयाँ किसिमले जानुपर्छ र नयाँ नारा लिएर आएको नयाँ पार्टी नै थियो। ठ्याक्कै राजसभाले निलो रङ प्रयोग गरे जस्तै त्यसले ओरेन्ज रङ प्रयोग गर्थ्यो, राजसभाले निला गाडी राखे जस्तै त्यसले पनि ओरेन्जका गाडी राखेको थियो है। ऊ चाहिँ आमूल परिवर्तन गर्नुपर्छ भन्ने क्रान्तिकारी थियो र उसले सबभन्दा बढी थाइल्यान्डमा चाहिँ डिजिटल वार गर्यो। उसले फेसबुक, ट्विटर, टिकटकदेखि लिएर यक्स, ट्विटर सबैदेखि लिएर सबै प्रयोग गर्यो र यतिसम्म पनि भयो कि अन्तर्राष्ट्रिय मिडियाले पनि पिपीले जित्छ भनेर पूर्वानुमान गरे। तर निर्वाचनको रिजल्ट आयो, अस्ति त हो नि भएको निर्वाचन, यो 29मा फेब्रुअरी 29मा भएको निर्वाचन।
बङ्गलादेशमा पनि त्यही त भएको छ सर,
बङ्गलादेशमा पनि, त्यो बङ्गलादेश नै भएको छ। थाइल्यान्डमा चाहिँ गर्दाखेरि त आखिरमा त आधाभन्दा बढीले पुरानै पार्टीले जितिदियो, जसको विरुद्धमा आयो पार्टी र जसलाई ग्लोरिफाई गरियो विभिन्न किसिमले देशी विदेशीहरू, त्यो पनि विदेशीहरूको सहयोगमा चलेको पार्टी थियो, विदेशीहरूको पुरै सपोर्ट थियो उसलाई। त्यो चाहिँ जनताले मत दिने बेला उही पुरानो चाहिँ ठिक होस्, यी हावा, यी हावा हुरी यी चाहिँ यस्तै हुन् भन्ने जनताले माने। हाम्रोमा पनि यहाँ कुखुरा भालेसँग मत माग्नेलाई त जनताले पत्याउनु होला नि। तपाईँलाई थाहा छ प्रकाश सपुजीले चाहिँ के भन्नुभयो, प्रत्यक्ष निर्वाचित 300 जना हुन्छन् अरे। बाबा सांसद बन्ने मान्छे हाम्रो सांसद बन्ने मान्छेले सांसदका पोस्ट नै पदै कति छन् या सिट नै कति छन् भन्ने कुरा थाहा रहन्छ।
लाजको कुरा,
300 सिट हुन्छन् प्रत्यक्ष निर्वाचितका भनेर भन्ने त्यस्ता खालका मान्छेहरू गएका छन्। अर्का चाहिँ रिमा भन्ने देख्नु भएको छ है, उहाँ चाहिँ पुरा प्रतिबद्धता जाहेर गर्दै हिँड्नु भएको छ जिल्ला जिल्लामा
प्रधानमन्त्री ल्याउने रे।
ल्याउने रे है। यी खालका तमासाका मान्छे छ नि त्यहाँ त। कोही चाहिँ गएर कालो चस्मा लाएर हिँडेको छ चाहिँ डमीसित भोट मागेर हात मिलाएर हो चस्मा तानेर हेरेपछि ओ सरी भनेर हिँड्ने खालका छन् कतिपय मान्छेहरू। कतिपय मान्छे यहाँ के अरे गाई काट्न पाउनुपर्छ भनेर अहिले नि चुनावी नारा बनाएर हिँड्ने मान्छे छन् कतिपय। यस्ता खालका नौटङ्कीहरू भएकोलाई जनताले हाई हुई हुई गरिदिएका छन्। तर त्यो पनि त्यति ठुलो सरकार बनाउने ल्यागतमा त्यो पनि जाँदैन। त्यसो भएको हुँदाखेरि अबको राजनीति एकदमै अस्थिर रहन्छ, एकदमै झुरो गठबन्धन बन्छ। त्यो झुरो गठबन्धनभित्र यसले गर्दा विदेशीहरूका स्वार्थ पनि पुरा हुन्छ। झुरो गठबन्धन बनाइदिएपछि त्योभित्र मजाले खेल्न पाइन्छ, खेलिरहन पाइयो, एकपटक होइन 5 वर्ष पुरै एक अवधि पुरै खेलिरहन पाइयो। खेलिरहनको लागि विदेशीका लागि पनि ठिक भन्ने खालको सरकारहरू र त्यसको राजनीति एकदम अस्थिरतामा जान्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।